नमस्ते, म नवीन भट्टराई, घर झापा, युरेसा त्रिचन्द्र क्याम्पसमा आबद्ध छु। मेरो योजनाको नाम हो ब्याम्बो क्राफ्ट इको हब नेपाल। यो योजना चाहिँ disaster, climate change mitigation and adaptation, DRR, livelihood and agriculture सबै क्षेत्रसँग सम्बन्धित छ। मेरो क्षेत्रमा हुने क्लाइमेट चेन्जका इम्प्याक्टहरू भनेको खडेरी लाग्ने, पानीका मुहानहरू सुक्ने, अनि पानी पर्दाखेरि बढी एक्सेसिभ रूपमा पानी पर्ने, जसले गर्दाखेरि पहिरोहरू जाने, अनि तराई क्षेत्रमा बाढीहरू जाने, अनि बेरोजगारी जसले गर्दाखेरि कृषियोग्य भूमिमा काम गर्ने कामदारहरूको रोजगारी खोसिने, बेरोजगार बढ्ने जस्ता समस्याहरू छन्। र यी समस्याहरूलाई समाधान गर्नका लागि चाहिँ मैले ग्रामीण तथा पहाडी भेगहरूमा भएका बाँझो जमिन तथा खेतीयोग्य जमिनहरूलाई को सदुपयोग गरी बाँसको व्यावसायिक उत्पादन गर्ने तथा स्थानीय सिपहरूको प्रयोग गरी स्थानीय सामग्रीहरू उत्पादन गर्ने, बाँसका कपहरू, ह्याङ्गरहरू का साथै फर्कहरू, पेनहरू अनि फर्निचरहरू बनाउने योजना राखेको छु। र यो बाँस भनेको जुनसुकै ठाउँमा सुक्खा तथा जुनसुकै ठाउँमा हुने खेती गर्न पनि एकदम सजिलो हुने हुन्छ। बाँसले चाहिँ रुखहरूको भन्दा बढी कार्बन सिक्वेस्ट्रेसन गर्ने र यसले विपद व्यवस्थापनमा पनि काम गर्ने, नेचुरल वालहरूको रूपमा पनि काम गर्ने र बाढी पहिरो गएको बेलामा नेचुरल वाल लाउन पनि यसले मद्दत गर्छ। अनि यो विभिन्न कन्स्ट्रक्सन सामानहरूको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यो एकदमै बहुउपयोगी घाँस प्रजाति हो। सुक्खा तथा बाँझो जमिनहरूको पनि प्रयोग हुने, जसले गर्दाखेरि स्थानीय कृषि कार्यमा पनि प्रोत्साहन मिल्ने, स्थानीय रोजगारीहरूको पनि सृजना हुने हुन्छ। यो बाँस चाहिँ त्यहाँ कुनै प्रशोधन बिना, कुनै प्रोडक्टहरू नबनाइकन पनि निर्माण सामग्रीहरूको रूपमा अथवा अन्य प्रायोजनहरूको रूपमा पनि बिक्री हुने गर्छ, जसले गर्दाखेरि आर्थिक उपार्जनको स्रोत पनि बन्न सक्छ। र यो बाँसले चाहिँ वातावरण संरक्षणमा पनि सहयोग पुर्याउँछ र प्रदूषण घटाउन पनि सहयोग गर्छ। यो बाँसबाट निर्मित सामानहरूले गर्दाखेरि चाहिँ प्लास्टिक का सामानहरूको विकल्पको रूपमा पनि काम गर्ने गर्छ। यसले गर्दाखेरि प्लास्टिक पोल्युसन पनि कम गर्न सक्छ र पानीका स्रोतहरूको मुहानहरूको पनि संरक्षण गर्न सक्छ, किनभने यसले समयअनुसार पानी बढी भयो भने पानी सोस्ने र पानी कम भएको समयमा पानी छोड्ने काम गर्छ। त्यसले गर्दा पानीका मुहानहरूको पनि संरक्षण गर्न सक्छ, भूक्षयहरूबाट बचाउँछ, स्थानीय सिपहरूको संरक्षण हुन्छ, स्थानीय वस्तुहरू, स्थानीय सामानहरूको पनि संरक्षण हुन्छ। जस्तो कुनै समुदायका महत्त्वपूर्ण सामानहरू जस्तो बाँसबाट बनेका छन् भने ती सामानहरू पनि संरक्षण हुन सक्छ। स्थानीय स्तरमा रोजगारको सुविधा हुने र आर्थिक लाभ पनि हुने हुँदाखेरि चाहिँ रोजगारीको माध्यम, रोजगारीका लागि हुने बसाइसराई पनि घट्न सक्छ।